भगवानको स्मरण गर्नु, प्रातःकालमा हात हेर्नु, हातलाई प्रणाम गर्नु, भूमिलाई प्रणाम गर्नु, प्रणाम गरिसकेपछि शौचादि कर्ममा लाग्नु। शौचादि कर्ममा लागिसकेपछि स्नानको विधि बताउनु भयो। स्नान व्रतबन्ध गरेको भए पनि नगरेको भए पनि व्यक्तिले स्नान अनिवार्य रूपमा स्नान गर्नु पर्दछ, त्यसरी बताउनुहुन्छ। स्नानको विधि पश्चात वस्त्र धारणको विधि बताउनु भयो। रात्रि कालमा शयन गर्दा जुन वस्त्र हामीले लगाउँछौँ त्यो वस्त्र फेरि दिवाकालीन सत्रमा स्नान गरेपछि लगाउने होइन। प्रातःकालीन सत्रमा स्नान गरिसकेपछि नूतन वस्त्र यानि कि हामीले धोए पखालेको शुद्ध गरेको वस्त्र धारण गरिसकेपछि हामी आफ्नो जप पूजा पाठ आदिको कर्ममा अगाडि बढ्छौँ। जप गर्ने विधान आरम्भमा हामीले आसन शुद्धि गरिसकेपछि एक चित्त भएर आसनमा बसेर आसनमा बसिसकेपछि हामीले विधिवत रूपमा आचमन आदि प्राणायाम आदि कर्मलाई अगाडि बढाएर तत्पश्चात हामी जप कर्मलाई अगाडि बढाउँछौँ। जप हामीले गायत्री जप, गायत्री मन्त्रबाट दीक्षित भएका व्यक्तिहरूले गायत्री जप गर्ने, अन्य मन्त्रहरू हामीले विवाहको समयमा जे मन्त्र लिएका छौँ त्यो मन्त्रहरूले जप गर्ने। र यसरी जप गर्दा यो मालालाई यो चोर औँलामा नछोएर चोर औँलाभन्दा तलपट्टि यहाँ लगाएर यसरी यसरी जप गर्दै जप गर्दै गएर भगवान शिव र गायत्री माता लगायत विभिन्न उपासनाहरू हामीले गर्न सक्छौँ। र ती कर्महरू सकेर भगवानको पूजा गर्ने विधि हामीले हिजो श्रवण गर्यौँ। भगवानको विधिवत रूपमा पूजन गर्ने र पूजन गरेर भगवानलाई भन्ने, हे मेरो प्रभु, हामीलाई धर्म पनि थाहा छ, हामीलाई अधर्म पनि थाहा छ। ध्यान दिएर सुन्नु है, हामी जति पनि व्यक्ति यहाँ आएका छौँ सबै पोखराबाटै हो, सबै पोखराबाट आउनुभएको हो, पोखराभन्दा बाहिरबाट कोही आउनु भएको छ? जय हो। ल, हामी सबैलाई धर्मको विषयमा थाहा छ, धर्म के हो भन्ने थाहा छ। थाहा छ कि छैन? झुट बोल्नु हुँदैन, अरूको विषयमा नराम्रो सोच्नु हुँदैन, अरूलाई नराम्रो गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन, धर्मकर्म गर्नुपर्छ, सत्य बोल्नुपर्छ। थाहा छ कि छैन? थाहा छ नि। तर थाहा भइकन पनि हाम्रो मनले, हाम्रो मस्तिष्कले त्यो अनुसार काम गर्न सक्दैन। हामीलाई सबै कुरा थाहा छ कि हामीले कथामा आएर नयाँ कुरा जान्ने भन्दा पनि जानिरहेकै कुरालाई फेरि फेरि सुन्ने हो, ओहो यस्तो हो नि भनेर बुझ्ने हो कि होइन? नत्र धर्मकर्म गर्नुपर्छ भन्ने त सबैलाई थाहा छ, त्यही भएर त कोट्योमा आएको हो कि होइन? धर्मकर्म गर्नुपर्छ भन्ने भएर त कोट्योमा आएको होला। थाहा सबैलाई छ। शिव पुराणले बताउँछ, हे मेरो प्रभु, हे मेरो शङ्कर भगवान, मलाई थाहा छ धर्म के हो। न च मे प्रवृत्ति, तर मेरो प्रवृत्ति धर्ममा छैन। मलाई थाहा छ मिठो बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, धर्मकर्म गर्नुपर्छ, मलाई थाहा छ, तर पनि मैले धर्मकर्म गर्न सकिरहेको छैन। मलाई यो पनि थाहा छ कि अधर्म के हो, नगर्नुपर्ने काम के हो, त्यो पनि मलाई थाहा छ, तर पनि मैले गरिरहेको छु। जानाम्य धर्मम न च मे निवृत्ति, राम्रो कर्म के हो त्यो मलाई थाहा छ, तर त्यसलाई मैले गर्न सकिरहेको छैन। नराम्रो कर्म के हो त्यो पनि थाहा छ, तर मैले त्यो छोड्न सकिरहेको छैन। हे मेरो प्रभु, मैले त एउटा कुरा मनमा विचार गरेको छु प्रभु, तपाईँ त मेरो हृदयमा बस्नु भएको छ, तपाईँ त मेरो मनमा बस्नु भएको छ। मनमा बसेर तपाईँले जस्तो निर्देश गर्नुहुन्छ मैले त्यही अनुसार कर्म गरिरहेको छु। हे मेरो प्रभु भनेर भगवानलाई सम्झिनु। जब शाम्ब सदाशिव भगवानको यसरी भगवानको स्मरण गर्नु। हे भगवान, मैले शुभकर्म कम गरेको होला, मैले सत्कर्म कम गरे होला, तर हृदयमा त तपाईँको वास छ, तपाईँले मलाई नियुक्त गर्नुभएको छ, जस्तो जस्तो कर्म गरेको छु प्रभु, मलाई क्षमा गरिदिनु होला मेरो प्रभु। हेर्नुहोस्, जति पनि सत्कर्म गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामीले कहिलेकाहीँ नजानेर अथवा जानेर पाप कर्म पनि गरिरहेका हुन्छौँ, हो कि होइन?
ध्यान दिनुपर्ने कुरा छ। शिव पुराणले हामीलाई एउटा विशेष ज्ञान दिँदैछ। के ज्ञान त भने हाम्रो शरीरमा तीन प्रकारका गुणहरू हुने गर्दछन्, सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुण, रजोगुण पश्चात जो तमोगुण आउँछ त्यो तमोगुणको लक्षण कस्तो त भने अल्छी लाग्ने। ध्यान दिएर सुन्नु है, धेरै अल्छी लाग्यो भने बुझ्नु म तमोगुण रहेछ भनेर बुझ्नु कि। निदको निद लागेको छ, घन्टौँ घन्टा निद लागिरहेको छ अनि अल्छी लागिरहेको छ, केही गर्न मन लाग्दैन, उत्साह छैन, उमङ्ग छैन, त्यो भनेको तमोगुण हो। त्यो तमोगुण के गर्दा त्यो तमोगुण धेरै बढ्छ शरीरमा त भने के गर्दा बढ्छ भने भोजनबाट। कस्तो भोजनबाट तमोगुण बढ्दो रहेछ? जुन भोजनमा कुनै पनि रस छैन, ध्यान दिनु होला, जुन भोजनमा कुनै पनि रस छैन, जुन भोजनले शरीरको लागि कुनै पनि फाइदा गर्दैन र जिब्रोलाई पनि स्वाद त्यति दिँदैन, त्यस्ता भोजनहरू र बासी भोजनहरू ग्रहण गर्नाले धेरै आलस्य बढ्ने गर्दछ, तमोगुण बढ्ने गर्दछ। निराशा के छ र जीवनमा भनेको छ, बसेको छ। जस्तो सुक्खा सुक्खा चिजहरू हुन्छन् नि, हिजो पकाएको आज भुटेको छ, अनि बिहान अब अफिस जानु पर्यो, कहाँ जाने हो भनेर त्यो दोकानबाट के के किनेर चियामा डुबेर घपाघप पार्यो भने त्यस्ता चिजहरूले तमोगुण बढाउने गर्दछन्। रजोगुणमा कस्ता चिज पर्छन् त भने धेरै पिरो, धेरै अमिलो, धेरै पिरो खान मन लाग्यो, धेरै अमिलो खान मन लाग्यो, धेरै नुन, ए नुन राखेको छ बिचरा आउँदै आएको छैन, अझै थपन भनेको छ, त्यो रजोगुण हो। रजोगुण गुणले व्यक्तिलाई कर्ममा प्रवृत्त त गराउँछ, तर अधिक प्रवृत्त गराउँछ। जति उत्साह हुनुपर्ने हो त्योभन्दा धेरै उत्साह हुन्छ र चाहिने भन्दा धेरै उत्साह भयो भने व्यक्तिले गलत निर्णय लिन्छ। सत्वगुण व्यक्ति कस्तो हुन्छ भने गुलियो खाने व्यक्तिलाई सत्वगुणी भन्दा रहेछ। रस भएको चिज, दालहरू मन पराउने, रस भएको चिजहरू मन पराउने, फलफुलहरू सात्विक भोजन गर्ने व्यक्ति सत्वगुणी हुन्छ। सत्वगुणीको लक्षण भनेको आनन्द हुन्छ। यी तीन प्रकारका व्यक्तिहरू हुने गर्दछन्। र शिव पुराणले के बताउँछ त भने व्यक्तिमा दुवै गुणहरू, राम्रा गुणहरू र नराम्रा गुणहरू हुने गर्दछ। हजुर सबै पोखरेलीवासीहरू हुनुहुन्छ, टाढा टाढाबाट पनि आउनुभएको छ। कहिलेकाहीँ हाम्रो गाउँघरमा सानातिना चोरीहरू हुने गर्दछन्, हो कि होइन? अहिले चाहिँ धेरै ठाउँमा चोरी बढिरहेको छ, ख्याल गर्नुपर्ने कुरा छ। घरमा कोही पनि भएनन् भने साँझ घर छोडेर गएको बिहान जाँदा भत्ताबुङ। चोरी गर्ने व्यक्तिले ध्यान दिनुहोला, चोरी गर्ने व्यक्ति हामी नभएको बेलामा आउँदो रहेछ घरमा, हो कि होइन? अरूले नदेख्ने बेलामा आउँदो रहेछ, रातिमा आउँदो रहेछ। कसैले मलाई नदेखुन् भनेर रातिमा एक्लै ठाउँ, अरू नभएको, कुनै पनि व्यक्तिहरू नभएको ठाउँमा गएर चोरले चोरी गर्दो रहेछ, हो कि होइन? सबै भएको बेलामा देख्ने गरी कुनै चोरले चोरी गर्छ? गर्दैन। त्यो अरूले नदेखुन् भनेर चोरले चोरी गर्दा एकान्तमा गएर चोरी गर्दो रहेछ। त्यो चोरले एकान्तमा गएर चोरी गर्नुपर्ने किन भयो त? किन चोरले एकान्तमै मात्र गएर चोरी गर्छ? किन त्यो चोरले सबै भएको ठाउँमा गएर चोरी गर्दैन? किन गर्दैन भन्नुहोस् त? हजुर, टाढाको त आवाजै आउँदैन यहाँसम्म, नजिककाले भन्नु पर्यो। हजुर, सबैले थाहा पाउँछन् भनेर है, सबैले देख्छन् भनेर चोरले एकान्तमा गएर चोरी गर्छ। देखे भने के हुन्छ? हो, देखे भने त फेरि परिहाल्छ नि। मतलब के भयो त भने चोरलाई पनि थाहा रहेछ। चोरलाई के थाहा रहेछ त भने मैले जुन कर्म गर्दैछु यो कर्म गलत हो, यो कर्म नगर्नु पर्ने कर्म हो भन्ने चोरलाई पनि थाहा रहेछ, हो कि होइन? चोरी गर्नु हुँदैन भन्ने त चोरलाई पनि त थाहा रहेछ नि।
हामीलाई पनि थाहा छ, चोरलाई पनि थाहा छ। बस हामीमा र त्यो चोरमा के फरक भयो त भने चोरी गर्ने भावना चोरी गर्नु हुँदैन भन्ने त चोरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर उसले त्यो भावनालाई दबायो, होइन चोरी गर्ने केही पाइन्छ नि त भनेर उसले दबायो। सबै व्यक्तिहरूका मनमा राम्रा भावनाहरू पनि आउँछन् र नराम्रा भावनाहरू पनि आउँछन्। जसले राम्रो भावनाले नराम्रो भावनालाई जित्छ, जसले नराम्रो भावनालाई राम्रो भावनाले जित्यो भने त्यो सद्गुणी भयो। होइन नराम्रो भावनाले राम्रो भावनालाई जित्यो भने त्यो दुर्गुणी भएको, त्यही फरक हो, हो कि होइन? मेरो मनमा त कहिल्यै पनि नराम्रो भावना आउँदैन भनेर कसैले भन्नै पर्दैन, सबैको मनमा आउँछ। तर जसले राम्रो भावनालाई अगाडि बढाउँछ, नराम्रो भावनालाई जित्छ, त्यस्तो व्यक्ति अगाडि बढ्छ। जय बोलो श्री हरि भगवानको, शाम्ब सदा शिव भगवानको, शाम्ब सदा शिव भगवानको। यसरी व्यक्तिको मनमा नराम्रा भावनाहरू पनि आउँछन्, राम्रा भावनाहरू पनि आउँछन्। त्यसैले यहाँ शिवपुराणमा के भनिएको छ भने, हे महादेव, मैले धर्म पनि जानेको छु, अधर्म पनि जानेको छु। धर्म गर्नुपर्छ थाहा छ तर मन लाग्दैन, अधर्म गर्नु हुँदैन थाहा छ तर मन लाग्छ। हे प्रभु, हृदयमा तपाईँको वास छ, तपाईँले मलाई जसरी अनुमोदन गर्नुभएको छ म त्यसरी नै कर्म गरिरहेको छु, मलाई माफ गर्नु भनेर भगवानको स्मरण गर्नु। स्नान आदिको विषयमा यहाँ निरूपण हामीले गरिसकेका छौँ। तत्पश्चात प्रातःकालमा हेर्नुहोस् त, बिहानको समयमा हामीले जप त गर्छौँ, ध्यान त गर्छौँ, तर बिहानमा दान पनि गर्नु भनेको छ क्या। हेर्नुहोस्, नित्य दान हुने गर्दछ। दिनदिनै श्राद्ध, दिनदिनै तर्पण गर्ने पनि विभिन्न विधिहरू छन्। त्यो नसके पनि दिनदिनै दान गर्नुपर्छ। दिनदिनै दान गर्न सकिएन भने पनि अतिथिहरूको सम्मान घरमा गर्नुपर्छ। अतिथिहरू घरमा आएको बेलामा ती अतिथिहरूलाई हामीले सम्मान गर्न सकियो भने त्यो पनि एउटा दान जस्तै हो। त्यसैले अतिथि सम्मान गर्नु यो गृहस्थीको धर्म लक्षण हो। र तत्पश्चात अब एकान्तमा आनन्दपूर्वक गएर भगवानको स्मरण गरेर भगवानको पूजन गर्ने। हामीले कसरी कसरी पूजन गर्ने हिजो श्रवण गरेका छौँ। दीपक कलश गणेश भगवानको पूजन गर्ने, बीचमा भगवान शाम्ब सदाशिवलाई राख्ने, भगवान शिवको पूजन गर्ने। अरू मन्त्र तन्त्र विधि हामीले केही पनि जानेका छैनौँ भने पनि ओम नमः शिवाय के भन्ने अरे आमा? ओम नमः शिवाय के भन्ने? ओम नमः शिवाय। मन्त्रतन्त्र विधि जानेनौ केही भएन। यति भनेर फुल चढाउने, फल चढाउने, अगरबत्ती बाल्ने अथवा जे बालिन्छ धूपहरू बाल्ने, बत्ती जलाउने, आरती गर्ने। कुनै मन्त्र जानेनौ भने हे परमेश्वर मलाई मन्त्र तन्त्र विधि केही पनि आउँदैन भने। भगवान मन्त्रको भोको हुनुहुन्न के? हामीले भगवानलाई नेपालीमा प्रार्थना गर्छौँ, बुझ्नुहुन्छ, तर इन्डियामा रहने व्यक्तिले नेपालीमा प्रार्थना गर्छन् त गर्दैनन्, हिन्दीमा गर्छन्, बुझ्नुहुन्छ। विदेशमा बस्ने व्यक्तिले हो भनेर फेरि इङ्ग्लिसमा प्रार्थना गर्छ, भगवानले बुझ्नुहुन्छ। भगवानको भाषा हुन्छ हुँदैन। भगवानले त प्रेम बुझ्ने हो, भगवानले त भावना बुझ्ने हो। त्यसै कारणले हामीलाई मन्त्र तन्त्र आउँदैन भने पनि हाम्रो श्रद्धा चाहिँ हुनु पर्यो। फेरि श्रद्धा बिना भगवानले ग्रहण गर्नुहुन्न। जय बोलो शाम्ब सदा शिव भगवानको। यो श्रद्धालाई श्रीमद् देवी भागवत महापुराणले स्त्रीहरूमा, महिलाहरूमा धेरै बताएको छ। हेर्नुहोस्, यहाँ आमाहरू आउनु भएको छ, आमाहरूले हात उठाउनुहोस् त, दिदीबहिनीहरू सबैले। हो ल, हाम्रो पुरुष दाजुभाइहरू कति हुनुहुन्छ खै हात उठाउनुहोस् त। हात उठाउनै परेन, त्यही चार पाँचजना हुनुहुन्छ। जय बोलो शाम्ब सदा शिव भगवानको। एउटा रहस्यको कुरा बताउँछु, हो भने हो भन्नु होला, होइन भने होइन भन्नु होला है। हजुर सबै गृहस्थी हुनुहुन्छ है, कोही पनि सन्यासी त हुनुहुन्न, सबै गृहस्थी नै हो। घरमा सबैभन्दा घरको धेरै काम हजुरहरू आफूले गर्नुहुन्छ कि पतिदेवहरूले गर्नुहुन्छ? हजुर हो, हजुर आफूले गर्नुहुन्छ होइन। घरमा अतिथिको सेवा कसले धेरै गर्नुहुन्छ? घरको सरसफाइ कसले गर्ने हो?
हो, बालबच्चालाई कसले हेर्ने हो? घरका सबै कर्म गर्ने कसले हो? महिलाहरूले हो कि होइन? हो नि। त्यो कथामा पनि धेरै को आउनु भएको छ हो। ल खै त ताली बजाएको, जोरदार ताली बजाएर सम्मान गर्नु। हेर्नु त, घरका सबै काम पनि गर्नु भएको छ अनि यहाँ पनि आउन सक्नु भएको छ। अब घरका सबै काम हजुरहरूले गर्दा पनि फेरि पुरुषहरूलाई फुर्सद छैन। कोटियोमा किन हो नआएको भन्दा फुर्सद छैन अरे। काम जति महिलाहरूले सक्नु भएको छ घरको, के को काम हो फेरि? त्यसैले श्रद्धा महत्त्वपूर्ण कुरा हो कि होइन? घरका त्यति धेरै कामहरू पनि सम्हालेर पनि हजुरहरू त आउनुभयो नि त। त्यसैले श्रद्धा ठुलो कुरो हो, प्रेम भगवानप्रति गरिएको प्रेम ठुलो कुरो हो। एकपटक भगवान श्रीकृष्ण र बलरामजी हुनुहुन्थ्यो। शिवपुराणभन्दा बाहिरको प्रसङ्ग, भक्तिको प्रसङ्ग छोटकरीमा सुनाउँछु 2 मिनटमा। भगवान बलराम र श्रीकृष्णजी एकपटक वनमा जानुभयो, गाई चराउन जानुभयो, भोक लाग्यो, हेर्नु खानपिन गर्न केही पनि छैन, केही लैजाने भनेको पनि बिर्सिएछ। भगवान बलरामले र कृष्णले साथीभाइलाई भन्नुहुन्छ, साथीभाइहरू हामी त वृन्दावनबाट धेरै टाढा आयौँ, यताको गाउँको नजदिक त्यो गाउँमा माइक बजिरहेको छ, स्वाहा स्वाहा यता सुन्नु भएको छ नि, यसरी नै स्वाहा स्वाहा भनेको सुनिएको छ। हेर साथीभाइहरू यसो गरौँ, स्वाहा स्वाहा भनिएको छ मतलब यज्ञ चलिरहेको छ। अहिले हामीले आज वृन्दावनबाट त केही लिएर आएनौँ, एकपटक त्यहाँ गएर जाऊ त, जाऊ यसो माग, त्यहाँ गुरुजीहरूले स्वाहा स्वाहा भन्नुभएको छ, यसो प्रसादीहरू माग त भनेर भगवान्ले पठाउनु भयो। साथीहरू जानुभयो, गुरुजीहरूले हवन गर्दै हुनुहुन्थ्यो, पूजा गर्दै हुनुहुन्थ्यो। गुरुदेव प्रणाम प्रणाम गुरुजी, हामी त वृन्दावनबाट आएको, साथीभाइ पनि आएका छौँ, बलराम र कृष्णजी पनि आउनु भएको छ, यसो प्रसादी पाउन पाए हुन्थ्यो भनेको। कहाँ हुनु? तिमी बालकहरूलाई नियमको कुरा थाहा छ? यहाँ पूजा हुन्छ, पाठ हुन्छ, तत्पश्चात धूपदीप नैवेद्य हुन्छ, आरती हुन्छ, पुष्पाञ्जली कर्महरू हुन्छन्, तब मात्रै अन्तिममा बल्ल प्रसादी दिने हो। यो यज्ञको बीचमा आएर प्रसादी पाइन्छ? पाइँदैन बाबुहरू। बालकहरूले भने प्रभु श्रीकृष्ण भगवान र बलरामजी आउनु भएको छ। त्यो बालक श्रीकृष्ण बलराम जो आए पनि बीचमा दिन मिल्दैन। ती बालकहरू त्यही बिचरा रुँदै रुँदै फर्किएर गए। भगवान श्रीकृष्णले सोध्नुभयो, बाबुहरू के भयो? के हुनु प्रभु, तपाईँले त बहुत शानले भन्नुभएको थियो जाऊ मेरो नाम लिग, मेरो नाम लिगेपछि सबै काम हुन्छ, जाऊ माग भन्नुभएको थियो, खै त? भगवानले भन्नुभयो कहाँ गएका थियौ? हवन कुण्डमा। होइन बाबु, जहाँ प्रसाद बनाउने ठाउँ छ त्यहाँ गएर पो माग्नुपर्छ त, कहाँ उता यज्ञमा गएको भनेपछि साथीभाइहरू त्यो प्रसाद बनाउने ठाउँमा गएछन् कि। त्यो प्रसाद बनाउने ठाउँमा गइसकेपछि त्यहाँ त त्यो जुन ऋषिहरूले हवन कुण्डमा हवन गर्दै हुनुहुन्छ, जुन ऋषिहरूले पूजा गर्दै हुनुहुन्छ, ती ऋषिका पत्नीहरूले भित्र भान्सामा प्रसाद बनाउँदैछ। अनि ती बालकहरूले गएर माताहरूलाई प्रणाम गरे, माताजी प्रणाम प्रणाम, माताजी हामी त वृन्दावनबाट आएको, वनमा आएको गाई चराउन भोक लाग्यो, केही छैन खानेकुरा, बलरामजी र श्रीकृष्ण भगवान पनि आउनु भएको छ, यसो केही भए दिनुहोस् न। ती ऋषिपत्नीहरूले जब बलराम र श्रीकृष्ण भगवानको नाम सुन्नुभयो, ओहो हामीले नाम त सुनेको, आजसम्म दर्शन गर्न पाएका थिएनौँ, आज त त्यो वनमा आउनुभएको रहेछ, ल ल साथीहरू हिँड भनेर त्यो पकाएका नैवेद्यहरू बाटामा बाल्टी, बाल्टी भन्ने बुझ्नुहुन्छ है, भाषा फरक पर्ला है, म चाहिँ अलि पश्चिमतिरको मान्छे, नवलपरासीतिरको मान्छे, केही फरक पर्यो भने हजुरहरूले त्यसलाई सुधारेर बुझ्नु होला। बाल्टी बाटाहरू जे थिए त्यसमा प्रसादीहरू भरेर राखिएको थियो। ती माताजीहरूले अरू त्यो जे जे थियो त्यो सबै बन्द गरेर ती सबै बाटाहरू बाल्टीहरू सबै उठाएर दौडिनु भयो। हवन कुण्डबाट गुरुजीहरूले हेर्नुभयो, ए के गरेको, रोक प्रसादी चढाउन बाँकी छ, सबै लिएर गयौ, कहाँ लिएर गएको? मान्नु भएन ऋषि पत्नीहरूले। एकजना ऋषि दौडिएर आएर गेट लगाइदिनु भयो, हेर्नुहोस् ढोका लगाइदिनु भयो। अरू ऋषि पत्नीहरू त गए, तर एउटी पत्नी जान पाइनन्। ती पत्नीले मनमै सोचिन्, हे गोविन्द हे कृष्ण, आज म तपाईँको दर्शन गर्न पाइनँ, यो शरीरको कारणले आज मेरो बन्धन भयो, यो शरीरलाई मैले यहीँ छोडिदिन्छु। उनले त्यही देह त्याग गरिन्।
भगवत तत्त्वलाई प्राप्त गरिन्। अरू गोपिनीहरू दौडिएर गए, आज भगवान श्रीकृष्णको दर्शन गरे, प्रणाम गरे, आफ्नो हातले भोजन खुवाए। ती ऋषिहरू पछाडि पछाडि दौडिएर हौसिएर उहाँ पुगेका थिए। उहाँ गएर जब देखे कि आफ्ना पत्नीहरूले भगवानलाई खाना खुवाइरहेका छन्। आज हामीले स्वाहा स्वाहा भन्यौँ, मन्त्र जप गर्यौँ, त्यो भगवानलाई नैवेद्य चढाउने कुरा गर्यौँ, अह हामीले भगवानलाई खुवाउन सकेनौँ। हाम्रो मन्त्र तन्त्र विधि आज काम लागेन। आजै हाम्रा पत्नीहरूले मन्त्र जानेका छैनन्, विधि जानेका छैनन्, कुनै पनि कुरा जानेका छैनन्, तर बस भगवानलाई प्रेम गर्न जानेको कारणले आज आफ्नो हातले भगवानलाई खुवाउन पाए। तर हामीले मन्त्र जानेको भए तापनि हाम्रो ज्ञानको अहंकारले गर्दा आज भगवानलाई हामीले खुवाउन पाएनौँ। हाम्रो यो मन्त्र, यो तन्त्र भन्दा त हाम्री पत्नीहरूको जो भगवान प्रतिको प्रेम छ त्यो ठुलो रहेछ। यो मतलब के हो त भने हामीले मन्त्रतन्त्र नजानेर केही फरक पर्दैन। मन्त्रतन्त्र पढिदिनको लागि त गुरुजीहरू हुनुहुन्छ। केही पूजापाठ लगाउनु पर्यो भने गुरुजीहरूलाई बोलाएर पूजा लगाए भयो। तर बिहान साँझ पूजा गर्दा, कुनै बेला मन्दिर जाँदा मन्त्र नजानेर मैले मन्त्र जानेको छैन, भगवान रुष्ट हुनुहुन्छ कि भन्नु पर्दैन। आफूले जे जस्तो श्रद्धाले जुन मन्त्र जानिएको छ, अरू केही नजाने पनि ओम नमः शिवाय भनेर भगवानलाई अरू केही वस्तु नभए पनि एउटा बेलपत्र मात्रै पनि यदि हामीले चढाउँछौँ भने ती भगवान सन्तुष्ट हुनुहुन्छ। र हामीले जीवनमा धेरै पाप कर्महरू गरेका हौँला। हे भगवान, भगवानसँग एउटै बिन्ती गर्नु, हे शिव भगवान, भूमौ स्खलित पादानां भूमिरेवावलम्बनम त्वयि जाता पराधानां त्वमेव शरणं प्रभो। हेर्नुहोस् त कति राम्रो कुरा। कहिलेकाहीँ हामी वृष्टि हुन्छ, पानी पर्छ नि, कहिलेकाहीँ हिलो हुन्छ नि, हिलो भन्ने बुझ्नुहुन्छ। कहिलेकाहीँ पानी परेको अवस्थामा यसो हिँड्न जानिएन भने के हुन्छ? लडिन्छ, हो कि होइन? लडियो भने कहाँ पुगिन्छ हजुर? कहिलेकाहीँ भूमि चिप्लो भयो, केही भयो, पानी धेरै भयो, त्यो बेलामा हामी लडियो भने हामी कहाँ पुगिन्छ? भन्नु नभन्नु भएको कि भनेर पनि नसुनेको हो कि बिचरा टाढा हुनुभयो। एउटा माइक उता पनि दिने हो भने धेरै सजिलो हुन्थ्यो। जय बोलो साम्ब सदाशिव भगवानको। कहीँ पुगिँदैन हजुर, जहाँ लडियो त्यहीँ त लडिन्छ, हो कि होइन? जुन भूमिमा ठेस लाग्यो, जुन भूमि चिप्लो भएको कारणले लडियो, लडेपछि पनि कहाँ भइन्छ? त्यही नै भइन्छ। शिव पुराणले त्यही बतायो, भूमौ स्खलित पादानाम भूमि एव अवलम्बनम। भूमिमा कहिलेकाहीँ लडेको व्यक्ति, चिप्लेको व्यक्तिको आश्रय भनेको त्यही भूमि हो। त्यही भूमिमा हात लगाएर हामी फेरि उठिन्छ, हो कि होइन? लड्न त लडी उठ्नु पर्यो बाबु, उठाउ त भनेर पनि जे भओस्, त्यही भूमिलाई अवलम्बन गरेर हामी उठिन्छ, त्यही भूमिलाई आधार बनाएर उठिन्छ, हो कि होइन? जहाँ लडियो त्यो भूमि भएन भने के हुन्छ? गति छैन फेरि। हे शिव भगवान, हजुरलाई मैले अपराध गरेँ होला, मैले हजुरको पूजा गर्न जानिनँ होला, हजुरको मन्त्र पढ्न जानिनँ होला, मैले जीवनमा राम्रा कर्म गर्न जानिनँ होला, तर जसरी भूमिमा लडेको व्यक्तिको आश्रय त्यही भूमि हुन्छ, त्यसरी तपाईँ सम्बन्धी मैले केही गल्ती गरेको भए पनि मेरो आश्रय भनेको तपाईँ नै हो। एउटा बालकलाई आमाले एक झापड लगाउनुहुन्छ, तर त्यो बालक आमाको काखमै गएर रुन्छ, हो कि होइन? बाबाले आऊ बाबु भन्दा पनि अह गति छैन, तर जुन आमाले झापड लगाउनु भयो त्यही आमाको काखमा जान्छ। हे मेरो प्रभु, मैले जीवनमा गल्ती गरेको भए पनि म तपाईँकै भएको कारणले मेरो आश्रय तपाईँ हुनुहुन्छ भनेर भक्ति गर्यौँ भने त्यो भक्तिले परमात्मालाई प्राप्ति गराउँछ। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको।
जय जय जय।
यसरी भगवान शिवको पूजन गर्ने व्यक्तिले, शिव भगवानको आराधना गर्ने व्यक्तिले भगवत तत्त्वलाई प्राप्त गर्न सक्छ। मन्त्र तन्त्र विधि हामीले जानेका छैनौँ भने पनि अत्यन्तै श्रद्धा र अत्यन्तै भक्तिपूर्वक गरेको प्रेम, त्यो प्रेमले भगवानलाई प्राप्ति गर्न सकिन्छ। भगवानलाई दुध धारा विशेष मानिएको, बेलपत्र विशेष मानिएको कारणले भगवानलाई दुधको धारा चढाउने चलन छ। स्वगृहे कलहो नित्यं यदा चैव प्रजायते तद्धारायाम कृतायाम वै सर्वं दुःखं विलीयते। यदि व्यक्तिले भगवान शिवलाई दुध चढाउँछ भने त्यस्तो व्यक्तिको घरमा कलह हुँदैन, झगडा हुँदैन भनेको छ। झगडा त अलिअलि हुन्छ होला नि, हुन्छ कि हुँदैन? हुँदैन भने पनि हुन्छ। त्यसैले कलहलाई निवारण गर्नको लागि देवीको पूजन पनि विशेष मानिन्छ र त्यसमाथि जब हामीले शिवजी भगवानलाई दुध चढाउँछौँ, बेलपत्र चढाउँछौँ, त्यो पनि कलहको निवारण गर्नेवाला साधन बन्छ। त्यसै कारणले यदि हजुरले के बुझ्नु भने 7 दिनसम्म पनि घरमा कलह भएन भने, 7 दिन बित्यो तर पनि झगडा भएन भने सोच्नुहोस् अहम मिलेन कुरो, झगडा गर्नुपर्छ कि? फेरि गुरुजीले भन्नुभएको भनेर फेरि बेल्ना चौका समाउनु होला नि, त्यसरी होइन। कहिले काहीँ चाहिँ झगडा पनि हुनुपर्छ, नत्र के हो कि होइन? साथीभाइसँग कहिलेकाहीँ झगडा हुन्छ, घरमा कहिलेकाहीँ झगडा भए पो प्रेम बढ्छ त। झगडै भएन भने त के हुन्छ भने, झगडा नभएपछि के बुझ्नु भने व्यक्ति मनले सम्बन्ध निभाइरहेको छैन, मस्तिष्कले निभाइरहेको छ। योसँग झगडा नहोस् भनेर दिमाग लगाइरहेको छ, मस्तिष्क लगाइरहेको छ। त्यो प्रेम होइन, त्यस्तो प्रेम हुँदैन। 7 दिनसम्ममा पनि एक दिन पनि झगडा भएन भने एउटा कुनै निमित्त निकालेर भए पनि झगडा गर्नुपर्छ। तर फेरि अलि धेरै भयो भने फेरि दिनदिनै भयो भने चाहिँ शिवजी भगवानलाई दुध चढाउने, बेलपत्र चढाउने, भगवती नवदुर्गा माताको उपासना गरियो भने भगवती नवदुर्गा माताको उपासनाले घरमा कलह हुँदैन, झगडा हुँदैन। भगवान शिव र पार्वतीको उपासना गरियो भने हाम्रो जीवन, दाम्पत्य जीवन अत्यन्तै राम्रो हुने गर्दछ। जय बोलो शाम्भ सदा शिव भगवानको। यसरी विभिन्न प्रकारका भगवानले बताएका ज्ञानोपदेशहरू, शिव भगवानका विभिन्न लीलाहरूको उपाख्यान हामीले श्रवण गर्दैछौँ। हिजो एउटा सानो कथा सुनेका थियौँ, हामीले 1 मिनटमा सुनेर फेरि झाँकी मार्फत हेर्नेछौँ। भगवान शिवको माया, यो संसार भनेको एउटा माया भनिन्छ। यो संसार यस्तो माया हो, हामीले भर्खरै सुन्यौँ। राम्रो के हो त्यो पनि हामीलाई थाहा छ, नराम्रो के हो त्यो पनि हामीलाई थाहा छ, तर पनि व्यक्ति नराम्रो काममा प्रवृत्त भइरहेको छ, राम्रो कामबाट पछाडि हटिरहेको छ, यो मायाको वशमा व्यक्ति भइरहेको छ, सांसारिक मोहमा व्यक्ति फसिरहेको छ। त्यसै कारणले यो संसारको मोहबाट बच्नको लागि, सांसारिक मोहबाट पार जानको लागि शङ्कर भगवानको उपासना अत्यन्तै विशेष मानिन्छ। शङ्कर भगवानको उपासना गरिएन भने शिव भगवानकै यो मायामा फेरि हामी फस्न सकिन्छ। शिव भगवानकै यो संसारको मायामा हामी फसियो भने फेरि उद्धार गर्नेवाला पनि शिव भगवान नै हुनुहुन्छ। नारदजीले एकपटक शिव भगवानको महिमा के छ, शिव भगवानको माया कस्तो छ, शिव भगवानको कस्तो मायाले संसारलाई मोहित बनाएको छ भनेर एकपटक प्रश्न गर्नुभएको थियो। यो व्यक्तिको मन यति चञ्चल छ, व्यक्तिको मन यति छिटो परिवर्तन हुन्छ, सांसारिक माया र अहिले आएको यो कलियुगले व्यक्तिलाई यसरी परिवर्तन गरेको छ। एकजना व्यक्तिले सुनाउनुहुन्थ्यो, एकजना व्यक्तिले जग्गा बेच्नु भएछ। हेर्नुहोस्, जग्गा बेचिसकेपछि किन्नेवाला व्यक्तिले ठुलै महल खडा गर्छु भन्ने विचार गर्यो। विचार गरेर त्यो खेतलाई खन्नको लागि जेसिबी बोलाएछ। जेसिबीले खन्दा त त्यहाँ एउटा बाकस भेटिएछ। हेर्नुहोस्, त्यो बाकस के होला भनेर बाकस झिकियो। बाकस झिकिएर भित्र खोल्दा एउटा कलश रहेछ। त्यो कलशलाई धोई पखाली गरेर सबै गरेर चिटिक्क पारेको। यसो त्यो रत्न परीक्षा गर्ने व्यक्तिलाई सोधेको त त्यो कलश त सुनको रहेछ। हेर्नुहोस्, त्यो जग्गा किन्ने वाला व्यक्ति अचम्म पर्यो, हो जग्गा किनेको मूल्यभन्दा धेरै त त्यो कलशको मूल्य छ। सुनको कलश, पहाडमा गाग्री भनिन्थ्यो, गाग्री भन्ने बुझ्नुहुन्छ नि, त्यो ठुलै के, यहाँ पनि ठुला ठुला कलशहरू देख्नु भएको छ, तपाइपट्टि ठुलो कलश देख्नु भएको छ एउटा, अलि ठुलै कलश, पहाडमा त्यो पानी भर्नको लागि पर गएर पानी लिएर आउनु पर्ने, त्यो राख्नको लागि प्रयोग गरिन्थ्यो। त्यो कलश भेटिएपछि त्यो घर बनाउने व्यक्तिले मनमा नै विचार गरेछन्, यो जग्गा त मैले अर्को व्यक्तिबाट किनेको हुँ, मेरो त होइन नि त यो जग्गा, पहिले मैले त भर्खर खन्दैछु, 2-4 दिन भयो किनेको। जुन व्यक्तिले मलाई यो जग्गा बेचेको थियो त्यो व्यक्तिले यो तल यो कलश गाडेको हुनुपर्छ, बिचरा बिर्सियो होला, जग्गा बेच्ने चक्करमा बिर्सियो होला, गएर सम्झाउनु पर्छ भनेर त्यो सुनको कलश लिएर गएछन्। कसको घरमा? बेच्नेवालाको घरमा। गएर बेच्नेवाला व्यक्तिलाई कलश दिँदै भन्छन्, प्रभु तपाईँले केही दिन पहिले मलाई जग्गा बेच्नु भएको थियो नि, त्यो जग्गामा यो कलश भेटिएको छ, यो कलश तपाईँको। ती व्यक्तिले भने, होइन प्रभु, मैले तपाईँलाई जग्गा बेचेँ, त्यो जग्गामा तपाईँले जे बनाउनुहोस्, जे बन्छ राम्रो हुन्छ हुँदैन, हाम्रो त यो एग्रिमेन्ट भइसक्यो, त्यो जग्गामा जे फले पनि नफले पनि, जग्गा राम्रो भए पनि नराम्रो भए पनि त्यो अब तपाईँको हो, मेरो होइन। दुईजनाले झगडा गरेछन्। हेर्नुहोस्, के विषयमा? यो कलश मेरो होइन भन्ने विषयमा दुईजनाले झगडा गरे। अब झगडा बढिसकेपछि पहिले पहिले मुखिया भन्ने ठुलो व्यक्ति मानिन्थ्यो गाउँघरमा, यसो गरौँ मुखियाकोमा गएर यसको छिनोफानो गरौँ। दुईजना जानुभयो मुखियाकोमा, गएर घर किन्नेवाला, त्यो जग्गा किन्नेवाला व्यक्तिले भन्यो, प्रभुजी, हे मुखियाजी, कुरा के हो भने मैले उहाँको जग्गा किनेको थिएँ, जग्गामा सुनको कलश भेटियो, यो कलश त उहाँको हो, उहाँले लिन मान्नु भएको छैन, तपाईँले छिनोफानो गर्नु पर्यो। बेच्नेवालाले भनेछन्, मुखियाजी मैले त बेचिसकेको जग्गा हो, बेचिसकेको जग्गामा मेरो कुनै अधिकार छैन, अह मैले त लिन मिल्दैन। मुखियाजीले भन्नुभएछ, तिमीहरू त लडिरहेका छौ, कुन कुरामा भने मेरो होइन भन्ने विषयमा लडिरहेका छौ, ठिकै छ, आज तिमीहरू घर जाऊ, यसको छिनोफानो भोलि गरौँला, यसको सुनवाई भोलि हुन्छ भनेर पठाइदिनु भयो। गए, घरमा खानपिन गरे, शयन गर्ने बेला भयो। शयन गर्ने बेलामा एउटा नियम छ, हेर्नुहोस्, त्यो मोबाइल चलाएको चलाइ गरेर त्यो मोबाइल जबसम्म 10 पटक यो अनुहारमा खस्दैन तबसम्म सुत्ने कुरा छैन। त्यसरी होइन, 1 बजे 2 बजे रातिको टुकुन टुकुन शयन गर्नुभन्दा 10 मिनट पहिले मोबाइललाई साइडमा राखेर आज मैले दिनभरि कस्तो कस्तो कर्म गरेँ, के के कर्म गरेँ, कुन कुन कर्म राम्रो गरेँ, कुन कुन कर्म नराम्रो गरेँ, कुन कुरा मैले भोलि अझै धेरै गर्नुपर्छ, कुन कुरा भोलि गर्नु हुँदैन, त्यो विचार गर्ने हो कि रातिमा शयन अब म निदाउने भन्दा 10 मिनट पहिले, त्योभन्दा पहिले जति नै मोबाइल चलाए पनि 10 मिनटको लागि मोबाइललाई साइडमा राखेर आजको दिनचर्या मेरो कस्तो बित्यो, कस्तो कस्तो मैले दिनचर्यालाई अगाडि बढाउनु पर्छ भनेर विचार गर्नुपर्छ। बल्ल भोलिको दिन राम्रो हुन्छ। हामीले सोच्ने गरेका छौँ, यसो गर यसो गर, 10 मिनट भए पनि शान्त भएर सोच्नु। त्यो कलशवालाले पनि सोचेछन् कि मैले यस्तो यस्तो कर्म गरेँ भन्दै जाँदा त्यो कलश भेटाउने व्यक्तिले,
अब 2 मिनट है, 2 मिनट।
कलश भेटाउनेवाला व्यक्तिले त्यो रातिमा चिन्तन गर्दै जान्छ, मैले जेसिबी बोलाएँ, त्यो जग्गा खने, बाकस भेटियो, कलश भेटियो, धोएँ, पखाली गरेँ, रत्न परीक्षण गर्ने व्यक्तिलाई बोलाएँ, सुन हो भन्ने थाहा पाएँ, त्यो जसको जग्गा उसलाई दिन गएँ, उसले मेरो होइन भन्यो, तर पनि मैले बल गरेँ, मुखियाकोमा गएँ, त्यहाँ गएर पनि तपाईँको हो भन्यो, मैले लिगिनँ, म घरमा आएँ। यो कुरा मैले गल्ती गरेँ कि सही गरेँ भनेर मनमा विचार गर्दा उसको भित्री मनले मैले गल्ती गरेँ भन्ने महसुस गर्छ। त्यो त जग्गा त मेरै त थियो, मैले मेरो जग्गामा सुन भेटाएको थिएँ, कसैलाई भन्नुपर्ने जरुरत पनि थिएन, लगेर दिएको मेरो होइन भन्दा पनि मैले जबरजस्ती उसलाई दिन कोसिस गरेँ, मैले गल्ती गरेछु भन्ने भएछ। त्यो जग्गा बेच्नेवालाले पनि रातिमा चिन्तन गर्दै जान्छ, म थपक्क घरमा बसेको थिएँ, एउटा व्यक्ति आएर भन्छ यो सुनको कलश तपाईँको हो, लिनुस् भन्दा मैले अह मेरो होइन भने, जबरजस्ती गरेको थियो, मुखियाकोमासम्म पुगेको थियो, ल ल ठिकै छ मेरो हो भनेर लिएको भए के जान्थ्यो र मेरो, मैले ठुलो गल्ती गरेछु भन्ने भयो। बिहान दुवैजना मुखियाकोमा गए, त्यो कलश भेटाउनेवालाले मुखियालाई भनेछ, मुखियाजी मैले हिजो त खै मेरो के भएको थियो, तर मैले आज बुझेँ त्यो त जग्गा मैले किनिसकेको जग्गा हो, त्यो जग्गामा जे भए पनि मेरै हो, त्यो कलश त मेरो हो। अब बेच्नेवालाले भन्छ, यिनले मलाई हिजो के भनेका थिए भने यो सायद तपाईँको होला भनेका थिए, यो तपाईँको होला भनेका थिए, मैले त भर्खर जग्गा किनेको, यो तपाईँको होला भनेका थिए, फेरि तपाईँको कसरी भयो भनेर फेरि लडालड भएछ, झगडा भयो। के विषयमा? के विषयमा भयो झगडा? मेरो हो भन्ने विषयमा भयो कि भएन? हिजो दिनभरि यो कलश मेरो होइन भनेर त्यही कुरामा झगडा गरेका, आज फेरि यो मेरो कलश मेरो नै हो भनेर फेरि आज झगडा गरे। माया भनेको यही हो। बुझ्नुभयो कि बुझ्नुभयो? सांसारिक मायाले व्यक्तिलाई कसरी आकर्षित गर्छ, कति बेला कसरी मोहित गर्छ, यो कुरा थाहा हुँदैन।